नमस्कार। न कसैले पेल्न सक्ने न कसैले झुकाउन सक्ने, मात्र नेपालीहरूलाई चाहिँ एक बनाउन सक्ने हो खेल। खेलको माध्यमबाट चाहिँ नेपालीहरू सम्पूर्ण एक हुनुभएको छ। आज चाहिँ एकदमै ऐतिहासिक जित हासिल भएको छ। सम्पूर्ण क्रिकेट प्रेमीहरू र नेपालीहरूलाई हार्दिक शुभकामना बधाई भन्न चाहन्छु। र अब चाहिँ कुराकानी गरौँ पूर्व प्रधानमन्त्री केपी ओली शर्माज्यूले चाहिँ अब अहिलेसम्म कोही पनि बोलेका थिएनन्, तर अब पूर्व प्रधानमन्त्री केपी ओली चाहिँ बोल्न थालेका छन्। उनीले आफ्नो टिप्पणी दिन थालेका छन् के अब पासपोर्ट रोक्वा गरिसकेपछि चाहिँ उनले भनिरहेका छन् कि हामी देश छोडेर भाग्ने होइनौँ, यो लथालुङ्गा हावाहुई गरेर आएको सरकारलाई हामीले देश छोडेर जाँदैनौँ, हामीले नै समृद्धि ल्याउँछौँ र हामीले नै सुशासनको फेरि कामना गर्छौँ भनेर चाहिँ उहाँले भनिरहनेको अवस्था छ। भनेपछि अझै पनि आत्मग्लानि भएको महसुस गरिएन। देशमा त्यत्रो क्षति युवाहरूको ज्यान गयो, तर पनि मेरो कारणले यो देशको यस्तो हालत भयो, मैले कहीँ न कहीँ कमजोरी गरेँ, मैले 23 गतेको आन्दोलनमा चाहिँ घुसपेट भयो भनेर चाहिँ भन्न सक्ने प्रधानमन्त्रीले केपी ओलीले, तर हामीले पनि गल्ती गर्यौँ, हाम्रो पनि गल्ती हो भनेर स्वीकारेको देखिएन। किनभने आफ्नै दम्बमा अझै पनि केपी ओली हिँडिरहेको त्यही जोस, त्यही जाँगर, कहीँ पनि चेहरामा पनि आफूले गरेको गल्ती नस्वीकारिरहेको अवस्था छ। तर अब त्यसको अनुसन्धान नगर्ने हो भनेपछि अब पुराना नेताहरूको आत्मबल अझै बढेर आउने जस्तो देखिरहेको छु मैले। तपाईँहरू के भन्न चाहनुहुन्छ? केपी ओलीले ठाडो अब मिडियाबाजी चाहिँ अब हरेक दिन आउने जस्तो देखिरहेको छ। सामाजिक सञ्जाल केपी ओली नैले तातिने जस्तो सम्भावना देखिरहेको छु। किन तपाईँहरूले के भन्न चाहनुहुन्छ केपी ओलीलाई र अहिलेको सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ? उहाँको उसमा चाहिँ सरकार चलिरहेको थियो, उहाँले गरेको गल्ती कमजोरीलाई चाहिँ अनुसन्धान हुनुपर्छ या पर्दैन, या त यत्तिकै छोडिदिनुपर्छ? अब केपी ओली घरै बसेर आरामसँग बस्न पनि सक्थे, तर बाहिर निस्केर मलाई चाहिँ सुरक्षा चाहियो भनेर 7-8 प्रहरीहरूलाई लिएर घुमिरहँदाखेरि चाहिँ यो किन, यति किन गर्नु पर्यो? सरकारले त्यो सुरक्षालाई चाहिँ वापस लिनुपर्छ कि पर्दैन? तपाईँ अहिले आराम गर्नुहोस्, घरमै बस्नुहोस्, जरुरत परेपछि हामी बोलाउनेछौँ, नत्र तपाईँ आवत जावत नगर्नुहोस्, यताउता नहिँड्नुहोस्, हामीले सुरक्षा दिन सक्दैनौँ भन्न पनि सक्छ सरकारले, तर त्यो भनिरहेको अवस्था छैन। तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नुहोला भन्न चाहन्छु।